गोदाम पुरेको मात्रै हो।
डिपार्टमेन्ट स्टोर
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
यहाँ पनि
अब ब्याक
डकुमेन्ट हेर्नुहोस् न सर,
डकुमेन्ट हेरिसक्यो, हामीलाई असुविधा हुन्छ।
निर्माण भइरहेको छ नि त्यो।
24 घन्टाभित्र उहाँले नक्सा पास लिएर आउनु पऱ्यो वडा कार्यालयमा, महानगरपालिकामा। यदि 24 घन्टाभित्र ल्याउनु भएन भने यो अवैध ठहरिन्छ, त्यही अनुसारको एक्सन हुन्छ। यति बुझ्नु होला।
सम्पत्ति कर राजस्व तिरेको आफ्नो जमिनभित्र बनेको।
मैले अरू कुरा जान्दिनँ, नक्सा पास गर्छु, अरू केही जान्दिनँ। नक्सा हेर्छु म, अरू कुरा जान्दिनँ।
हजुर, नक्सा पास नभएको भवन।
हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो सुन्नुहोस्, स्टोर, यो स्टोर होइन, स्टोर भनेको स्टोर त्यो बाहिरको कुरा नगर्नुहोस्। स्टोर भन्नु तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ। ल्याउनुहोस्, अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ। तपाईँको चाहिँ यतापट्टिको नक्सा पासको कुरा हामीले उठाइरहेको छौँ, यहाँ कुरा आइरहेको छ होइन। राष्ट्रज्यू यहीँ हुनुहुन्छ। तपाईँको त्यो ब्लकमा नक्सा पास सही छैन भन्ने कुरा हो कि?
त्यही त, नक्सा पास भएको सबै कागजहरू चाहिँ छानबिनको क्रममा नक्कल पनि होला नि।
एउटा नक्कल त होला त यहाँ।
घरबेटीलाई गएर भन्नु न, हामीलाई किन भन्नुहुन्छ? व्यापारीलाई आएर किन भन्नुहुन्छ तपाईँ?
तपाईँ केही हुनेवाला छैन।
अनि व्यापारीलाई किन भन्नुहुन्छ तपाईँ? कसरी के हुनेवाला छैन?
मिडियाको साथीहरू, उहाँ घरबेटी हो, उहाँसँग कुरा हुँदैछ।
स्टोरमा गर्दाखेरि उहाँहरूले दुःख
उहाँ घरबेटी, उहाँसँग गोदाम पुरेको मात्रै हो।
डिपार्टमेन्ट स्टोर
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
यहाँ पनि
अब ब्याक
डकुमेन्ट हेर्नुहोस् न सर,
डकुमेन्ट हेरिसक्यो, हामीलाई असुविधा हुन्छ।
डिपार्टमेन्ट स्टोर भन्ने के हो?
24 घन्टाभित्र उहाँले नक्सा पास लिएर आउनु पऱ्यो वडा कार्यालयमा, महानगरपालिकामा। यदि 24 घन्टाभित्र ल्याउनु भएन भने यो अवैध ठहरिन्छ, त्यही अनुसारको एक्सन हुन्छ। यति बुझ्नु होला। हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो सुन्नुहोस्, स्टोर, यो स्टोर होइन, स्टोर भनेको स्टोर त्यो बाहिरको कुरा नगर्नुहोस्। स्टोर भन्नु तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ। ल्याउनुहोस्, अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ। तपाईँको चाहिँ यतापट्टिको नक्सा पासको कुरा हामीले उठाइरहेको छौँ, यहाँ कुरा आइरहेको छ होइन। राष्ट्रज्यू यहीँ हुनुहुन्छ। तपाईँको त्यो ब्लकमा नक्सा पास सही छैन भन्ने कुरा हो कि?
त्यही त, नक्सा पास भएको सबै कागजहरू चाहिँ छानबिनको क्रममा नक्कल पनि होला नि।
एउटा नक्कल त होला त यहाँ।
घरबेटीलाई गएर भन्नु न, हामीलाई किन भन्नुहुन्छ? व्यापारीलाई आएर किन भन्नुहुन्छ तपाईँ?
तपाईँ केही हुनेवाला छैन।
अनि व्यापारीलाई किन भन्नुहुन्छ तपाईँ? कसरी के हुनेवाला छैन?
मिडियाको साथीहरू, उहाँ घरबेटी हो, उहाँसँग कुरा हुँदैछ।
स्टोरमा गर्दाखेरि उहाँहरूले दुःख
उहाँ घरबेटी, उहाँसँग छैन। रिक्वेस्ट तपाईँलाई हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो सुन्नुहोस्, स्टोर, यो स्टोर होइन, स्टोर भनेको स्टोर त्यो बाहिरको कुरा नगर्नुहोस्। स्टोर भन्नु तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ। ल्याउनुहोस्, अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ। आफै आएर तपाईँ वाद विवाद गर्नुहुन्छ, त्यही अनुसार व्यवहार गर्छ। तपाईँहरू बाहिरको सटर राख्नु व्यापार गर्नुहुन्छ यहाँ? होइन, तपाईँ दिदी हटाउनुहोस्, अलिक ब्याक गरिदिनुहोस्, तपाईँ ब्याक गरिदिनुहोस्। तर हामी आफै आएर
ठिक छ, त्यो कुरा हामी मान्छौँ।
हाम्रो सुन्नु, हाम्रो मिनिङ भनेको गोदाम पुरेको मात्रै हो।
डिपार्टमेन्ट स्टोर
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
यहाँ पनि
अब ब्याक
डकुमेन्ट हेर्नुहोस् न सर,
डकुमेन्ट हेरिसक्यो, हामीलाई असुविधा हुन्छ।
डिपार्टमेन्ट स्टोर भन्ने के हो?
त्यो डिपार्टमेन्ट स्टोर हो तपाईँको यो?
होइन नि त।
अलिकति डिपार्टमेन्ट स्टोर हो यो? होइन।
मिल्छ नि त।
तपाईँहरू यो
माथि हाम्रो उसलाई
सुन्नु न, पार्किङको लागि त
सामानपट्टि जाने हो।
ऱ्याम्प हो यो, गाडी पार्किङ ऱ्याम्प हो।
जबरजस्ती।
छोड।
होइन, हामी यो नियन्त्रण
ल, हटाउनुहोस् यो,
प्लिज प्लिज, एकपल्ट ब्याक।
उहाँलाई निकालिदिनुहोस्। उहाँले हटाउनु, मान्छे हटाउनु। होइन, कुरा क्लियर छ, उहाँले हटाउनु, तपाईँ हट्नुहोस्, तपाईँ बाहिर हटाउनु, हटाउनु, सबै हटाउनु, सबै हटाउनु। तपाईँ हट्नुहोस्, हट्नुहोस्। पनि त्यसपछि बिराएको उहाँहरूले सामान निकालेर चाहिँ नि हेर्ने हो। आफै निकाल्दैछ। छैन, त्यस्तो छैन।
के छ भनेको सबै आइन्छ, ल्याउँदै ल्याउँदै 2 मिनटमा आउँदैछ, आइसक्छ, सेकेन्डमा आइसक्छ। है जाने भए जाउनु झाला के है आउँदै
अनि यहीँ बस्दा ठिक हुन्छ। नक्सामा नभएको चिज पाइँदैन, त्यो कुरा क्लियर भयो हुन्छ।
जस्तै अहिले बाहिरको त्यो टहराको टहरा भनौँ अथवा जे भनौँ होइन, त्यहाँको त्यो नक्सा छैन भन्ने कुरा आएको छ। त्यो यदि भएन भने पास हुन्छ कि नक्सा पास गराइन्छ कि त्यसलाई
यसको सम्पत्ति कर र राजस्व तिरे भए के हुन्छ?
हजुर,
भत्काइन्छ?
सम्पत्ति कर र राजस्व तिरेको आफ्नो जमिनभित्र बनेको।
मैले अरू कुरा जान्दिनँ, नक्सा पास गर्छु, अरू म केही जान्दिनँ।
ए
नक्सा हेर्छु म, अरू कुरा जान्दिनँ।
हजुर हजुर।
नक्सा पास नभएका भवनहरू के हुन्छ सर?
अब त्यो चाहिँ नक्सा पास नभएको भवन के हुन्छ भने हाम्रो सहरी विकास विभाग, त्यसपछि हाम्रो नक्सा विभागहरू सोध्नु होला होइन।
जस्तै मेरै जग्गा सरलाई एउटा जाने म हजुरसँग रिक्वेस्ट गर्छु, मेरै जग्गा छ, म भित्र चाहिँ एउटा स्ट्रक्चर अस्थायी स्ट्रक्चर बनाएको छु, मैले तेरो चाहिँ राजस्व तिरेको छु भने के हुन्छ?
मैले के भन्छ सुन्नुहोस् है, कुनै पनि हालतमा नक्सा पास नगरिकन पाइँदैन, त्यो चोर बाटो हो त्यो।
अहिले मैले त्यही त हजुरलाई सोधेको सोधेको कुरा ए सामान्य टहरालाई नक्सा पासै चाहिन्छ।
गर्नु।
हजुर हजुर
हेलो।
ठिक छ। मैले बुझेअनुसार चाहिँ अब यहाँ थाहा पाएअनुसार चाहिँ अस्थायी संरचना के के छन्, नक्सा पास नगरेका, गत कानुन सम्मत भयो नि कति चिजहरू चाहिँ आफ्नै स्ट्रक्चर बनाएर पनि अस्थायी छ, नगरपालिकासँग सिफारिस लिएको छैन भने त्यसलाई चाहिँ भत्काउने किसिमको कुराहरू भनेको चाहिँ यसैको उपलक्ष्यमा हुन्छ।